वास्तवमा भन्नुपर्दाखेरि यसरी यो उहाँहरूको चाहिँ कन्ट्रोभर्सी भएको कारणले चाहिँ पक्कै पनि ल्याएको होइन। अब दुईजनालाई एउटै स्टेजमा राखेर एउटा चाहिँ समन्वय जस्तो एउटा कस्तो हुन्छ त भन्ने एउटा त्यो पनि एउटा चाहिँ सजग पाटो चाहिँ अवश्य नै हो।
प्रत्येक स्टेटबाट उमल क्विनबाट चाहिँ बस छैन, त्यो बाहेक 6वटै स्टेटबाट हामीले आउने जानेको व्यवस्था गरेका छौँ।
दर्शकवृन्द नमस्ते, यहाँलाई मोफसल अनलाइन टिभीमा हार्दिक स्वागत छ। दर्शकवृन्द, मोफसल अनलाइनको तेस्रो श्रृङ्खला कार्यक्रम जम्काभेटमा यहाँहरू सबैलाई म धेरै धेरै स्वागत गर्न चाहन्छु मेरो च्यानलमा। आजको तेस्रो श्रृङ्खलामा मसँग दुईजना अतिथिहरू रहनुभएको छ, जो यही आगामी मार्च 8 तारिक युएईमा हुन गइरहेको गोर्खाली साँझ 2019 का आयोजक सदस्य रहनुभएको छ। तपाईँलाई विशेष गरी यस कार्यक्रमको बारेमा म छोटो जानकारी पनि दिन चाहन्छु। गोर्खाली साँझ 2019 आगामी मार्च 8 तारिक शुक्रबार युएईको बर्दुबई स्थित ग्रान्ड एक्सिलेन्स होटलमा चाहिँ हुन गइरहेको छ, जसको लागि चाहिँ नेपालबाट नेपाल आइडलका 4 गायक गायिकाहरू, त्यसै गरी यतिखेरका एकदमै चर्चित लोकगायक कुलेन्द्र विश्वकर्मा, जसलाई सालको पात टपरी भन्ने गीतले विश्व सामु परिचित गराएको छ भने सामाजिक सञ्जाल र युट्युबमा पनि उहाँको चर्चा धेरै बढिरहेको छ। विशेष गरी युएईमा एउटा स्टेजमा एक दर्जनभन्दा धेरै कलाकारहरूलाई एउटै मञ्चमा नचाउन र युएईमा रहेका नेपाली दर्शक श्रोताहरूलाई मनोरञ्जन दिनको लागि चाहिँ आजका मेरा अतिथि दुई आयोजक सदस्यको भूमिका निकै महत्त्वपूर्ण रहेको छ। उहाँहरूको बारेमा भन्नुपर्दा उहाँहरूले यसअघि पनि युएईमा विभिन्न सांस्कृतिक कार्यक्रमहरू गरेर, विशेष गरी उहाँहरूले च्यारिटी कार्यक्रम गरेर चाहिँ युएईमा रहेका नेपाली दर्शक तथा श्रोताहरूको मन जितिसक्नु भएको छ भने उहाँहरूको कार्यक्रमबाट आएको मुनाफाले नेपालमा पनि विशेष गरी मानवीय सेवामा धेरै राम्रा कामहरू गरेर प्रशंसा बटुलिसक्नु भएको छ। यसरी बुझौँ, आयोजक दुई सदस्य युएईमा हुने कार्यक्रमहरूको व्यवस्थापन पक्षमा एकदमै राम्रो भूमिका रहेको छ र राम्रो अनुभव रहेको छ। तिनै दुई आयोजक सदस्य मनोज गोर्खाली र मदन अधिकारीलाई आजको कार्यक्रममा स्वागत गरौँ। मदनजी, यहाँलाई स्वागत छ।
हजुर नमस्कार सम्पूर्णमा।
मनोजजी, यहाँलाई पनि स्वागत गर्न चाहन्छु म।
नमस्कार सम्पूर्णमा।
सन्चै हुनुहुन्छ?
एकदम ठिक छ।
सर्वप्रथम म मदनजीबाटै सुरुवात गर्न चाहन्छु होइन। यस गोर्खाली साँझ 2019 को अहिलेसम्मको अवस्था हेर्दाखेरि तयारी कस्तो भइरहेको छ?
अहिलेसम्मको तयारी हेर्दाखेरि हामीले एप्रुभल अलमोस्ट सकिसकेको छ, फाइनल एप्रुभल आउन मात्रै बाँकी छ। अनि फ्लायरहरू हामीले लगभग 5000 फ्लायर यो भरि बाँडेका छौँ। अनि टिकट प्रत्येक स्टेट स्टेटमा पुर्याएका छौँ। अनि त्यसै गरी अब भिजा निकाल्ने प्रोसेस हुँदैछ। फ्लाइङ टिकटको पनि अलमोस्ट फाइनलाइज भइसकेको छ। अनि एडभर्टाइज वाइज सबै हामी एकदम जोडतोडका साथ लागिरहेका छौँ र कार्यक्रमलाई कसरी राम्रो बनाउने भनेर टेक्निकल लाइन पनि अलमोस्ट सकिसकेको छ। म्युजिक भयो, त्यसपछि आएर लाइटिङ अनि यातायात, त्यसपछि आएर हलमा रमाइलो वातावरणको लागि विभिन्न सजावटका सामानहरू के कस्तो राख्ने, सबै थिमहरू युज गरेर हामीले एउटा राम्रो कार्यक्रम पस्किने तयारी गरिरहेका छौँ। हेरौँ,
ठिकै छ, हामी यस कार्यक्रमको बारेमा धेरै बेर कुराकानी गर्छौँ र बिचबिचमा हामी जोड्दै पनि लानेछौँ तपाईँलाई। यतिखेर म आयोजक मध्येका अर्का सदस्य मनोज गोर्खालीसँग कुरा गर्न लागिरहेको छु। विशेष गरी उहाँले आयोजना गरेका युएमा हुने कार्यक्रमहरूमा व्यवस्थापन निकै राम्रो छ र व्यवस्थापन पक्षको लागि उहाँको भूमिका पनि महत्त्वपूर्ण छ भनेर हामी मान्न सक्छौँ। मनोजजी, अहिलेसम्म कार्यक्रमको तयारी, तपाईँको पक्षबाट कार्यक्रमको तयारी कस्तो भइरहेको छ?
हामीहरूको कार्यक्रम करिब करिब अन्तिम अन्तिम भइसकेको छ कार्यक्रमको तयारीको लागि, किनकि अब भिसा र कलाकारहरूको एप्रुभल सबै भइसकेको छ। अब त्यो एक दुई दिनमै आउँदैछ। अनि हामीले चाहिँ यो गोर्खाली नाइट चाहिँ किन गऱ्यौँ भन्दाखेरि दुबईमा धेरै साथीहरूले कार्यक्रम आयोजना गर्नुहुन्छ। उहाँहरूले अब दुई तिनवटा कलाकारहरू मात्रै ल्याएर एउटा चाहिँ राम्रै हिसाबले सबै सङ्घ संस्थासँग मिलेर गर्नुहुन्छ। तर अब त्यसो गर्दाखेरि कतिपय दर्शकहरूले चाहिँ त्यो कार्यक्रममा अब कोही लोकगीत मात्रै मनपर्ने दर्शकहरू हुनुहुन्छ, कोही आधुनिक मनपर्ने दर्शकहरू हुनुहुन्छ, कोही डान्स पर्फर्मेन्स हेर्ने दर्शकहरू हुनुहुन्छ। अब त्यसलाई चाहिँ हामीले मध्यनजर गरेर दुबईको समसामयिकमा अब यहाँ 2 वर्ष 4 वर्षसम्म चाहिँ नेपाल जान नसक्नु भएको दाजुभाइ दिदीबहिनीहरू जुन यहाँ दुबईमा अवस्थित हुनुहुन्छ, उहाँहरूको लागि हामीले चाहिँ यो नितान्त एउटा चाहिँ कमर्सियलको लागि भन्दा पनि, कमर्सियल एउटा प्रोग्राम भन्दा पनि उहाँहरूलाई अब सबै समेट्ने, सबै खाले समेट्ने। अब यसमा चाहिँ तपाईँको अहिले भर्खरै नेपाल आइडल सिजन 2 चाहिँ सकिएको छ, त्यसको टप 4 हामीले यसमा चाहिँ राखेका छौँ। त्यस्तै अब लोक गायक तथा गायिका सालको पात टपरी अहिले चाहिँ नेपालको अब झन् झन् राष्ट्रिय गीत जस्तै भएको छ, जसको चाहिँ होटलमा जानुहोस्, जसको रेस्टुरेन्टमा जानुहोस्, नेपालको हरेक गाडीहरूमा तपाईँ चाहिँ त्यो गीत सुन्नुहुन्छ। उहाँलाई पनि हामीले चाहिँ कुलेन्द्र विश्वकर्माजीलाई पनि ल्याएका छौँ। त्यस्तै अब गायिकामा शोभा त्रिपाठी अनि नेपालको प्रखर उद्घोषक र एकदम हामीलाई चाहिँ अब चाहिँ तराई टिभीबाट नै एउटा मन लोभ्याउने खालको चाहिँ उद्घोषक अब चाहिँ विवेक खतिवडाजी उहाँ आउँदै हुनुहुन्छ। त्यस्तै गरी कमेडियनमा रमेश दुलाल, उहाँलाई चाहिँ कागे बाहुन भन्छ। अब उहाँको चाहिँ मलाई पहिलोचोटि भेट्दाखेरि उहाँको चाहिँ एकदम अद्भुत एउटा चाहिँ त्यस्तो किसिमको चाहिँ उहाँसँग क्षमता भएको मैले पाएँ। उहाँले अब चाहिँ मुखबाटै मादल, हार्मोनियम, गिटार अनि तपाईँको तबलाहरू अनि तपाईँको चाहिँ अब धेरै चराचुरुङ्गीहरूको चाहिँ आवाज निकाल्न सक्नुहुन्छ र नेपालका हरेक चाहिँ तपाईँको चाहिँ लिडरहरूको चाहिँ क्यारिकेचर गर्न सक्नुहुन्छ। त्यस कारणले उहाँलाई पनि यसपालि हामीले पस्किँदैछौँ। र त्यस्तै डान्स पर्फर्मेन्समा अब नायिका एलिना रायमाझी आउँदै हुनुहुन्छ, त्यस्तै मोडल नम्रता लामा आउँदै हुनुहुन्छ। यसरी हामीले एकदम प्याकेज, एउटा चाहिँ प्याकेज धमाका भन्छ नि, त्यस्तै किसिमको सबै समेटेर चाहिँ यो प्रोग्राम चाहिँ हामीले पस्किन गइरहेका छौँ।
जस्तो कि सरस्वती तपाईँहरूको यो विज्ञापनको लागि मसँग एउटा पेपर रहेको छ, यो हेर्दाखेरि पनि धेरै कलाकारहरूको जमघट देखिन्छ यसमा होइन, र झन्डै एक दर्जनभन्दा धेरै नै कलाकारहरू एउटै मञ्चमा पस्किँदै हुनुहुन्छ। आर्थिक रूपमा कसरी व्यवस्थापन गरिरहनु भएको छ मदनजी यस कार्यक्रमको बारेमा?
आर्थिक रूपमा भन्नुपर्दाखेरि हामीले केही सीमित व्यक्तिहरूसँग केही स्पोन्सरको आशा गरेका छौँ। अहिलेसम्म खासै त्यस्तो कन्फर्म चाहिँ भएको छैन। र एउटा अब युएमा कार्यक्रम गर्दाखेरि प्रमुख आम्दानीको पक्ष भनेकै टिकट बेच्ने हो। अब दुबई, अबुधाबी 7वटा स्टेटमा हामी 60 दरमको टिकट छ, त्यसमा बस फ्री गरेका छौँ। जस्तो अबुधाबी एउटा नर्मल्ली आउँदाखेरि पनि 30-30 दरमको त गाडी भाडै लाग्छ। उहाँहरूलाई त लगभग कार्यक्रम एउटा हेर्ने माहौल मात्रै मिलाए जस्तो हामीलाई भान भइरहेको छ। मुख्य उद्देश्य भनेको नै अब नेपाल आइडल भनेको एउटा देशलाई, एउटा देशकै एउटा सिङ्गिङ फ्रेन्चाइज हो। यसलाई चाहिँ युएईको श्रम गरेर श्रम गर्ने श्रमजीवी सम्पूर्ण श्रमिकहरूलाई एउटा नेपाल आइडलको मिठास, त्यो स्वरहरू सबैमाझ पुर्याउने मुख्य उद्देश्य हो। कार्यक्रमको आर्थिक पक्ष हाम्रो लगभग केही स्पोन्सर, केही टिकट बेचेर उठाउने उद्देश्य लिएका छौँ।
दर्शकबिनहरू, तपाईँलाई अलिकति जानकारी पनि गराउँ, विशेष गरी यस गोर्खाली साँझ 2019मा चाहिँ नेपाल आइडल सिजन 2 का रवि ओड सँगसँगै कुलेन्द्र विश्वकर्मा सालको पाता टपरी पनि आउँदै हुनुहुन्छ। उहाँहरूको बारेमा भन्नुपर्दा अलिकति केही समय पहिले कन्ट्रोभर्सी पनि भएको थियो। रवि ओडले चाहिँ कुलेन्द्र विश्वकर्माले गाउनुभएको गीत गाउँदाखेरि चाहिँ बसन्त थापाबाट अलिकति कमेन्ट पनि आएको थियो सर्जकबाट। र यही विषयमा अलिकति म यस कार्यक्रमका आयोजक सदस्य मनोजजीलाई प्रश्न गर्न चाहन्छु। मनोजजी, तपाईँहरूले आयोजकले हरेक कार्यक्रम गर्दाखेरि कार्यक्रम चल्छ भन्ने एउटा यस्तो खालको कन्टेन्ट हाल्दा चाहिँ कार्यक्रम चल्छ भन्ने एउटा कन्सेप्ट पनि राखेको हुन्छ। तपाईँहरूले रवि ओड सँगसँगै कुलेन्द्र विश्वकर्माजीलाई पनि ल्याउनुको उद्देश्य चाहिँ मनोरञ्जन दिनु हो कि उहाँहरू बिच एउटा विवाद पनि भइरहेको छ, यसलाई पनि दर्शकहरूले कसरी बुझ्छन् भन्ने एउटा राम्रो म्यासेज जाओस् भनेर गर्नुभएको, कस्तो छ तपाईँहरूको सोचाइ?
धन्यवाद प्रश्नको लागि। यो नितान्त वास्तवमा भन्नुपर्दाखेरि यसरी यो उहाँहरूको चाहिँ कन्ट्रोभर्सी भएको कारणले चाहिँ पक्कै पनि ल्याएको होइन, किनकि मैले पहिले नै भनिसकेँ, आधुनिक लोक र सबै कुरा मिलाउँदाखेरि अब अहिले कुलेन्द्र विककै नाम आउँछ सालको पाता टपरी दोहोरी लोकदोहोरी भन्दाखेरि त्यो हिसाबले ल्याएको हो खास। अनि अहिले चाहिँ अब त्यही दुईजनाको चाहिँ त्यस्तो कुराहरूमा चाहिँ कुरा आइरहेको हुँदाखेरि पनि अब दुईजनालाई एउटै स्टेजमा राखेर एउटा चाहिँ सामान्य जस्तो एउटा कस्तो हुन्छ त भन्ने एउटा त्यो पनि एउटा चाहिँ सजग पाटो चाहिँ अवश्य नै हो।
पक्कै पनि दर्शकबिनहरू, उहाँले सटिक एकदम जवाब दिनुभएको छ, मिठो जवाब पनि दिनुभएको छ, जसको अर्थ पनि रहेको छ। र कलाकार भनेका राष्ट्रका गहना हुन्। कहिलेकाहीँ गीत गाउने सिलसिलामा सर्जकहरूको नाम भुल्न सकिन्छ, त्यसलाई सामान्य रूपमै लिनुपर्छ। र तपाईँहरूले विशेष गरी जुन कन्ट्रोभर्सी भयो तर उहाँहरूबिच त्यस्तो कुनै पनि मनमुटाव छैन भन्ने एउटा राम्रो उदाहरण चाहिँ यस गोर्खाली साँझ 2019मा पनि देख्न सक्नुहुनेछ। किनभने रवि ओड र कुलेन्द्र विश्वकर्मा एउटै स्टेजमा चाहिँ कार्यक्रम पस्किनुहुनेछ। र म यस पछाडि चाहिँ अलिकति कार्यक्रमकै सेरोफेरोमा कुरा गर्न चाहन्छु। के छ विशेष गरी युएका विभिन्न क्षेत्रमा रहनुभएका दर्शकबिनहरू जो गोर्खाली साँझको लागि आउन चाहनुहुन्छ होइन, यातायातको व्यवस्था कसरी मिलाउनु भएको छ?
यातायातको व्यवस्था चाहिँ लगभग यो महिनाको अन्तिम, यानि यो महिनाको अन्तिमसम्ममा कतिवटा टिकट गयो, के कस्तो यातायातको त्यही अनुसारको हामीले लेखाजोखा गरेर प्रत्येक स्टेटबाट, उमल क्विनबाट चाहिँ बस छैन, त्यो बाहेक 6वटै स्टेटबाट हामीले आउने जानेको व्यवस्था गरेका छौँ। कार्यक्रमको लगभग 7 अथवा 8 दिन अगाडि नै बस यो यो ठाउँबाट छुट्नेछ भनेर हामीले सबैलाई जानकारी गराउनेछौँ।
म मनोजजीसँग चाहिँ मनोजजीतर्फ फर्किन चाहेँ अलिकति। मनोजजी, तपाईँहरूले यसअघि गर्नुभएको कार्यक्रम चाहिँ विशेष गरी च्यारिटी सो विशेष थियो होइन, तपाईँहरू तिनजनाको आयोजक सदस्य रहनुभएको थियो तपाईँहरू, र त्यस कार्यक्रम गरिसकेपछि मुनाफा जे जति आएको थियो तपाईँहरूले चाहिँ एउटा सामाजिक कार्यमा चाहिँ हामीले खर्च गऱ्यौँ भनेर मिडियामा पनि ल्याउनु भयो र तपाईँहरूले गर्नु पनि भयो होइन। यसपटकको कार्यक्रमको विज्ञापन हेर्दाखेरि विशेष गरी च्यारिटी जस्तो देखिन्न, के छ यो कमर्सियल हो अथवा यस पछाडि आएको फाइदाले सामाजिक काममा अथवा मानवीय सेवामा पनि खर्च गर्नुहुन्छ, के छ खास गरी?
सरासर हेर्दाखेरि यो कार्यक्रम नितान्त कमर्सियल नै हो। तथापि हामीले हिजोको दिनमा पनि समाज सेवामा केही पैसा खर्चेकै हौँ र यो अहिलेको प्रोग्राममा पनि हामीले त्यस्तै किसिमको अर्गनाइज टिमसँग मात्रै छ यो। हामी टिममा बसेर बाहिर चाहिँ फ्ल्यास नगरौँ। यो कार्यक्रम सकेपछि चाहिँ हामीले चाहिँ त्यो गर्नुपर्ने कुराहरू गर्ने हिसाबले हामीले त्यसरी चाहिँ अन्डरस्ट्यान्डिङ छ। तर यहाँ धेरै मान्छेहरू, धेरै साथीहरू, धेरै सङ्घ संस्थाहरूले चाहिँ अब एउटा चाहिँ अनाथ बालबालिकाको नाममा अनि तपाईँको चेपाङको बच्चाहरूको नाममा, तपाईँको किडनी फेल भएको व्यक्तिको नाममा प्रोग्राम गरेर यहाँ चाहिँ धेरै पैसाको अनियमितता भयो भनेर धेरै सङ्घ संस्थालाई त्यस्तो भनिरहेको अवस्थामा हामीले चाहिँ अब यस्तो राम्रो प्रोग्राम छ, हामीले किन त्यस्तो लेख्नु पर्यो र होइन, हामीले चाहिँ कमर्सियल हिसाबले पनि जाउँ अहिले, तर पछि हामीले त्यो हामीले भनेको कुरा गर्ने नै छौँ। त्यो हाम्रो अर्गनाइज टिमसँग मात्रै छ, त्यो हामी पछि फ्ल्यास गर्छौँ।
दर्शकबिनहरू, उहाँले भन्न खोज्नुभएको मोरल के हो भने सामाजिक कार्य मानवीय कार्य गर्नको लागि देखाउनै पर्छ, सामाजिक सञ्जाल रङ्गाउनै पर्छ भन्ने छैन। सफा मन र एउटा स्वस्थ भावना छ भने सामाजिक काम गर्नको लागि चाहिँ पछि हट्दैन यो टिम भन्ने उहाँले एउटा सन्देश पनि दिनुभएको छ। यतिखेर म मदनजीसँग फर्किन चाहेँ। मदनजी, युएमा विशेष गरी कार्यक्रम गर्दाखेरि चाहिँ एप्रुभल पनि लिनुपर्ने हुन्छ होइन, के छ यो कार्यक्रमको चाहिँ तपाईँहरूले युएमा लिगली रूपमा यहाँको प्रशासनबाट एप्रुभल लिनुभएको छ कि त्यतिकै गर्दै हुनुहुन्छ?
हामीले विगतका कार्यक्रम हरेक कार्यक्रम एप्रुभल लिएर गरिरहेका छौँ। यो कार्यक्रम पनि हाम्रो यहाँ उपस्थित हुने सम्पूर्ण कलाकारको एप्रुभल अलरेडी प्रोसेसमा छ। हामीले हिजो सायद सन्डे एप्लाई गरेको हो। आज मैले स्ट्याटस चेक गर्दाखेरि स्टिल अन्डर प्रोसेसमा देखाइरहेको थियो। बिना एप्रुभल हामीले अहिले कुनै पनि कार्यक्रम गरेका छैनौँ। तपाईँले हिजो 2-3 दिन अगाडि पनि देख्न सक्नुहुन्छ, बिना एप्रुभलको कार्यक्रम गर्दाखेरि के कस्ता कठिनाइ आउँछ। त्यसैले हामीले एप्रुभल सबै कलाकारको एप्लाई गरिसकेका छौँ, आउन बाँकी छ।
दर्शकबिनहरू, हामी झन्डै झन्डै आजको यस जम्का भेटको मध्यम क्षणमा छौँ र कार्यक्रमलाई नै विशेष गरी फोकस गरिरहेका छौँ। र तपाईँलाई पनि म जानकारी दिन चाहन्छु, यो गोर्खाली साँझ 2019 चाहिँ मार्च 8 को दिन शुक्रबार युएईको दुबई स्थित बर्दुबई स्थित ग्रान्ड एक्सेलेन्सर होटलमा चाहिँ हुँदैछ, जसको लागि नेपालबाट रवि ओट, विक्रम बराल, सुमित पाठक, अस्मिता अधिकारी आउँदै हुनुहुन्छ भने त्यसै गरी लोकदोरीबाट कुलेन्द्र विश्वकर्मा, त्यसै गरी शोभा त्रिपाठी, उहाँ चाहिँ राम्रो कार्यक्रम सञ्चालक र गायिका पनि हुनुहुन्छ। त्यसै गरी कार्यक्रमलाई सञ्चालन गर्नको लागि एकदमै चर्चित भिजे विवेक खतिवडा पनि उहाँ नेपालबाट आउँदै हुनुहुन्छ भने साथसाथै गिनिज बुक वर्ल्ड रेकर्डमा चाहिँ नाम लेखाउन सफल रमेश दुलाल कागे पनि यस कार्यक्रमको लागि आउँदै हुनुहुन्छ र युएईमा रहेका स्थानीय कलाकार र कार्यक्रम सञ्चालकहरू पनि यस कार्यक्रममा चाहिँ सहभागी हुनुहुनेछ। र तपाईँहरू युएईको जुन क्षेत्रमा हुनुहुन्छ, आयोजकले चाहिँ ट्रान्सपोर्टको लागि राम्रो व्यवस्था गरिदिएको छ। तपाईँहरूले आयोजकसँग अथवा प्रचार प्रसारमा रहेका सम्पर्क नम्बरहरू हेरेर चाहिँ तपाईँहरू यस कार्यक्रममा आउन सक्नुहुनेछ। र यतिखेर म मदनजीसँग अलिकति प्रश्न गर्न चाहेँ। यसभन्दा पहिलेको कार्यक्रममा तपाईँहरूले युएईमा रहेका स्थानीय सामाजिक सङ्घ संस्थाहरूसँग पनि सहकार्य गर्नुभएको थियो। त्यो कार्यक्रम नितान्त एउटा च्यारिटी बेस्ड भएको थियो होइन। अहिलेको कार्यक्रम चाहिँ कमर्सियल पर्पज पनि छ थोरै, र अहिलेको सहकार्य कस्तो छ?
अहिले पनि तपाईँले यो फ्लायरमा देख्न सक्नुहुनेछ, हामी 16-17वटा संस्थासँग सहकार्य गरेर अगाडि बढेका छौँ। अब यो कमर्सियल कार्यक्रम भए तापनि नेपाल आइडल भनेको एउटा कुनै दुई व्यक्तिको कार्यक्रम होइन। नेपाल आइडल भनेको एउटा सिङ्गो राष्ट्रको कार्यक्रम हो। हिजो नेपाल आइडल प्रतियोगिता हुँदाखेरि हामी सबैले भोट दिएर जिताएको हो। त्यो एउटा कन्सेप्टले गर्दाखेरि अब सबै सङ्घ संस्थाले हामीहरूलाई साथ दिनुभएको छ। हामीले विगतमा गरेको च्यारिटी सो, च्यारिटी कार्यक्रमहरूले गर्दा पनि उहाँहरूले भोलि सामाजिक क्षेत्रमा त्यो पैसा खर्च गर्नुहुनेछ भन्ने हिसाबले सबैले साथ दिनुभएको छ। सबै लगभग तपाईँले यहाँ देख्न सक्नुहुनेछ, हामीले 16-17 20वटा संस्थासँग सहकार्य गरेर अघि बढेका छौँ।
दर्शकबिनहरू, हामी यतिखेर चाहिँ कार्यक्रमको अन्तिम अन्तिम क्षणमा छौँ। अहिले तपाईँ हेर्दै हुनुहुन्छ मोफसल अनलाइन टिभी, सँगसँगै तपाईँले यस कार्यक्रमलाई चाहिँ वेब नेपालीबाट पनि देख्न सक्नुहुन्छ। र विशेष गरी मलाई क्यामेरामा साथ दिइरहनु भएको छ श्रीकृष्ण भट्टराईजीले, र म उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामी कार्यक्रमको अन्तिम अन्तिम क्षणमा छौँ। केही छुटेका केही जानकारीहरू हामी आयोजकबाट चाहिँ लिन गइरहेका छौँ। मदनजी, के छ कार्यक्रममा जाँदा जाँदै हाम्रो कार्यक्रमको अन्तिम अन्तिम क्षणमा आइसकेका छौँ, विशेष गरी कार्यक्रमको बारेमा फोकस गर्नुपर्ने केही त्यस्ता कुराहरू केही छुटेका छन् कि?
अलिकति यो स्टेट जस्तो दुबईमा कार्यक्रम हुँदैछ, अबुधाबी अनलाइनतिरका केही दर्शकहरूले अलिकति कुरा नबुझ्या कन्फ्लिक्ट आयो जस्तो मलाई भान भइरहेको छ। कस्तो भन्दाखेरि यो टिकटमा जति लेखिएको छ त्यो मात्रै तपाईँहरूले चार्ज दिनुपर्ने हो। त्यो बाहेक बसको कुनै पनि एक्स्ट्रा चार्ज तपाईँहरूले दिनु पर्दैन र नदिनु पनि होला। यदि कसैले सोध्यो भने केही अब यो बस चार्ज केही लियो भने त्यो भनेको आयोजकले तपाईँहरूको लागि सुविधाको लागि हामीले बस व्यवस्था गरेका हौँ। र हामीले दुबई, अल ऐन, शारजा, रसल खेमा, फुजेरा सब छवटै स्टेटको लागि विभिन्न व्यक्तिहरूको नाम र मोबाइल नम्बर हाम्रो फ्लायरमा छ। जसलाई जहाँ जहाँ नजिक पर्छ त्यहाँबाट टिकट लिनुहोला। तथापि तपाईँहरूले स्टिल केही जानकारी कहीँबाट ग्यापिङ भयो भने हामीलाई सिधै कन्ट्याक्ट गर्न पनि सक्नुहुनेछ। र बाँकी कुरा त 8 मार्चमै भेटेर सबैजना मिलेर नेपाल आइडल प्लस सबै कलाकारहरूलाई कार्यक्रम हेरेर प्रोत्साहन गरौँ भन्न चाहन्छु।
मनोजजी, केही छन् तपाईँबाट छुटेका केही कुराहरू एड गर्नुपर्ने केही विषयवस्तु?
करिब करिब अब कुराहरू त सबै सकिए जस्तो लाग्छ। त्यही अब सीमित सीमित सिट छ, सीमित हलको क्यापेसिटी अनुसार सीमित सिट छ। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ 60को टिकट 700वटा र 100को टिकट 300वटा छापेका छौँ। हिजोको दिनमा अशोक दर्जी आउँदाखेरि जस्तो एभरेस्टमा चाहिँ यहाँको अडियन्सहरूले हामी 200 रुपियाँ 300 रुपियाँ पनि तिरेर पनि हेर्छौँ भन्दा पनि 200-300जना फर्केको त्यो सत्यता नै हो। त्यस कारणले बेलामै बेलामै टिकट लिएर कमसेकम इच्छुक हुने र म यो कार्यक्रम हेर्छु भन्ने चाहिँ अडियन्सहरूले चाहिँ बेलामै टिकट लिएर चाहिँ बस्नुहोला। फेरि पछि अशोक दर्जीको कार्यक्रममा जस्तै फेरि हलमा तपाईँहरू टाढा टाढाबाट पाल्नु भएर फेरि हलमा चाहिँ टिकट नपाएर फर्किनु पर्दाखेरि हामीलाई पनि नरमाइलो लाग्छ। तसर्थ बेलामै टिकट लिएर आफ्नो सिट सुरक्षित राख्नुहोला पनि भन्न चाहन्छु। यस प्रोग्रामको इभेन्ट पार्टनरको रूपमा रहनुहुने आइडिया फर नेपाल र एयरलाइन्स पार्टनरको रूपमा रहनुहुने हिमालय एयरलाइन्सलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र साथसाथै हामीलाई यस प्रोग्राममा सपोर्ट गर्नुहुने सम्पूर्ण सङ्घ संस्थाहरू जुन यो लोगोमा हुनुहुन्छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
यहाँहरू दुवैजनाले आजको यस विशेष मेरो जम्का भेट कार्यक्रममा समय दिनुभयो, यसको लागि यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद, तपाईँलाई पनि धन्यवाद।
तपाईँको यो अमूल्य टाइममा हामीलाई पनि साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।
दर्शकबिनहरू, उहाँहरू हुनुहुन्थ्यो मनोज गोर्खाली र मदन अधिकारी, विशेष गरी गोर्खाली साँझ 2019 का आयोजक सदस्य हुनुहुन्थ्यो। तपाईँलाई आजको यस कुराकानी कस्तो लाग्यो, मन पर्यो भने कृपया यस भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला, जसको कारणले यस इन्टरभ्यू हेरिसकेपछि दर्शकबिनहरू जो युएमा हुन गइरहेको गोर्खाली साँझ 2019 को लागि आउन चाहनुहुन्छ उहाँहरूसम्म पनि पुगोस् र तपाईँले पनि यस आजको हाम्रो जम्का भेट हेर्नुभयो भने सुझाव र सल्लाहको लागि हाम्रो यसै च्यानलको कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुन्छ र तपाईँलाई धेरै नै मन पर्यो भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला भन्दै विशेष गरी मलाई क्यामेरामा साथ दिनुभएकोमा वेब नेपालीको तर्फबाट श्रीकृष्ण भट्टराईलाई धेरै धेरै धन्यवाद दिँदै म कार्यक्रम सञ्चालक रमेश पनि आजको श्रृङ्खलाबाट बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ बितोस्। नमस्ते।